जसको जीवन दर्शन महिला पीडाको समानुभूति, आदिवासी लय र सीमान्तीय संवेदनाको बिन्दुबाट अभिव्यञ्जित छ। प्रतिरोधी चेतनाको तहबाट उठेकी उनै लेखकलाई फेरि भेट्नु छ कान्छीमाया तामाङका धुनहरूमा, अस्तित्वको लागि सङ्घर्षरत पात्रहरूमा, सत्ता र शक्तिको विरुद्ध उठेका आवाजहरूमा। नमस्कार, लासो फ्याफुल्ला। कुमारी लामाकृत निबन्ध संग्रह दर्जु संलापको सार्वजनिकीकरण कार्यक्रममा पाल्नुभएका यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो निबन्ध संग्रह उज्यालो अन्धकार हुँदै समकालीन नेपाली कथामा तेस्रो लिङ्गी चेतना जुन समालोचनात्मक कृतिसँगै आह्वान समूहका संस्थापक, त्यस्तै गरी अस्मिता हाम्रो पत्रिकाका सम्पादक र हुँदै अहिले उहाँको नवीनतम निबन्ध कृति निबन्धको मैदानमा उहाँको सङ्ग्रहको कुरा गर्नुपर्दाखेरि दोस्रो पाइला दर्ज्यूसँग आज हामी संलाप गर्न गइरहेका छौँ र यो कार्यक्रम अवधिभर म लक्ष्मी रुम्बा तपाईँहरूको साथमा रहनेछु। दर्जु संलाप सार्वजनिकीकरणको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि शिखा बुक्स, जसले दर्जु संलाप प्रकाशन गरेको छ, शिखा बुक्सका कार्यकारी प्रमुख आदरणीय पुष्पराज पौडेलज्यू, यहाँलाई हार्दिक अनुरोध छ। र यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि पश्चिमी दर्शनशास्त्रका ज्ञाता, संस्कृति चिन्तन, गडेजेस अफ काठमाडौँ जस्तो महत्त्वपूर्ण कृतिका लेखक प्राध्यापक डाक्टर अरुण गुप्तज्यू, यहाँलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिन हुन सविनय अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा कवि हुनुहुन्छ ओकल दोकल पिपल पात यस कविता सङ्ग्रहको रचयिता, वेदना पत्रिकाका सम्पादक, समालोचक, उपप्राध्यापक आदरणीय गुरु डाक्टर बिन्दु शर्माज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा दर्जु संलापमाथि दुईजना वक्ता रहनुभएको छ र अर्को हुनुहुन्छ एनटिभीका कार्यकारी निर्देशक हुनुहुन्छ, नेपाल टेलिभिजनका कवि, महाभारतकी मैच्याङबाट उहाँले जुन नेपाली कविताको क्षेत्रमा एउटा फरक आयाम का साथ उहाँ अघि सर्नुभएको थियो र आख्यानकार हुनुहुन्छ काजल खातुन जस्तो कथा सङ्ग्रहका रचयिता, नाटककार आदरणीय फुलमान बलज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा दर्जु संलाप यो निबन्ध सङ्ग्रहका रचयिता, उपप्राध्यापक, समालोचक, वैचारिक बहसको निम्ति एकदमै सक्रिय आह्वान समूहका एक संस्थापक र अस्मिता हाम्रोका सम्पादक हुनुहुन्छ आदरणीय निबन्धकार कुमारी लामाज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आमा एकदमै अतुलनीय, अनिर्वचनीय र आमाको ममता एकदमै अप्रकाश्य छ, जति व्याख्या गरे पनि सकिँदैन। सबै अक्षर, शब्द र वाक्यभन्दा परको सुन्दर कविता आमा हुनुहुन्छ। आज निबन्धकार कुमारी लामाज्यूको आमा यहाँ हुनुहुन्छ हामी माझ। यहाँलाई ससम्मान यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, किताबमाथि समीक्षा गर्न पाल्नुभएका विद्वत वर्ग, लेखकज्यू र सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा पालिदिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै, यहाँहरू पछाडि उभिनु भएको छ, माथि हल खाली छ, माथि पनि बसिदिनु हुन म अनुरोध गर्छु र सम्पूर्णमा हार्दिक स्वागत गर्दै, कार्यक्रम लामो हुने छैन, कार्यक्रम अवधिभर रहिदिनु हुन अनुरोध गर्दै पुनः एकपटक सम्पूर्णमा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर अरुण गुप्तो लगायत सबैलाई यो पुस्तक विमोचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको दिन वरिष्ठ निबन्धकार कुमारी लामा लिखित दर्जु संलापको सार्वजनिकीकरणको दिन। चाहेर पनि उपस्थित हुन सकिन। चढ्दो उमेरको वरदान अथवा शारीरिक दुर्बलताले लाचार छु, तर मन त त्यतै उडिरहेको भान भइरहेछ। असीम शुभकामना तथा बधाई भनेर दिदीले भन्नुभएको छ। उहाँको यो आशीर्वचन हाम्रो लागि, विशेष गरी कुमारी लामा दिदीको लागि एकदमै महत्त्वपूर्ण रहनेछ पक्कै पनि। र पारिजात दिदी, सुकन्या दिदीसँगको जुन आत्मीयता र त्यो एउटा घनिष्ठ सम्बन्धको यो डोर यी शब्दहरू र किताबभित्र सुकन्या दिदीले लेख्नुभएको शब्दहरूले पनि बताउँछ।
संलाप शब्द छ जो नेपाली भाषाको हो, अथवा संस्कृत भाषाबाट मोर आएको होला, जसले हामी वार्तालापको रूपमा बढी बुझ्छौँ होला। एउटा दर्जु जो चाहिँ नन भारोपेली भाषा, गैर भारोपेली भाषा, जो भोट बोरिप्ली भाषासँग सम्बन्धित छ। यो चाहिँ तपाईँहरूले सामान्य बुझ्नको लागि चाहिँ बौद्ध झन्डा भनेर बुझ्न सकिन्छ। फेरि बौद्ध झन्डा चाहिँ अन्तर्राष्ट्रिय लेभलको 5वटा कलरको छ। दर्जु चाहिँ बुद्धिस्ट, अब हिमालयन बुद्धिस्टको झन्डामा ठाडो हुने खालको झन्डा हो, जो लामो हुन्छ। निबन्ध पनि भित्र रहेछ, दर्जु संलाप भन्ने पनि। आजको कि अब त्यो मूल कुरा भएकोले त्यसैमा म केन्द्रित हुन चाहेँ। विशेष गरी यसको किताबले एउटा महत्त्वपूर्ण शीर्षकले सिम्बोल के छ भने दर्जु चाहिँ बुद्धिस्ट कल्चर, विशेष गरी तामाङ कल्चरको एउटा महत्त्वपूर्ण पार्ट हो, जो हावासँग सम्बन्धित छ। अहिले हाम्रो केही गुरुजीहरू दर्शनसँग सम्बद्ध भएको देख्छु। तामाङ दर्शनमा, विशेष गरी तामाङ दर्शनभित्र ताम्बा दर्शन भन्ने छ। ताम्बा दर्शन भनेको बुद्धिस्ट दर्शन होइन, बोन दर्शन पनि होइन, फरक तामाङको आफ्नै दर्शन छ, जसलाई हामी ताम्बा दर्शन भन्छौँ। ताम्बा दर्शनले संसारको यो उत्पत्तिको मुख्य तत्त्वमा चार तत्त्वको कुरा गर्छ, पाँचौँ तत्त्व त्यहाँ छैन। हिन्दू दर्शनमा चाहिँ पाँच तत्त्वको कुरा गर्छ। पाँच तत्त्वमा एउटा इथर र आकाशको कुरा गर्छ। ताम्बा दर्शनमा आकाशको सन्दर्भ छैन। र ताम्बा दर्शनको आदिम जो हामी पहिलो तत्त्व भन्छौँ, आदिम तत्त्व, त्यसलाई हावालाई मानेको छ। हिन्दू दर्शनले चाहिँ पानीले आदिम तत्त्व मान्छ। उसको जन्मदेखि मरणसम्म सबै पानीकै वरिपरि हुन्छ। अर्थात् मर्दाखेरि पनि, मरेपछि पनि मैले बुझेसम्म पानीमै खुट्टा पुर्याउनु पर्ने, या जाय जन्म भएन भने पानीकै मुहानमा फुल तार्नु पर्ने, सबै सेन्टर चाहिँ पानी छ। बुद्ध फिलोसफी पनि हिन्दू फिलोसफीको एउटा उसको देखिन्छ। गौतम बुद्धको बसाइ जो पद्मसम्भव जस्तो छ, पद्म भने कमलको फुल त पानीमै हुने कुरा हो। त्यस कारण बुद्ध दर्शन पनि पानीलाई आदिम तत्त्व मान्दछ, तर ताम्बा दर्शनले चाहिँ हावालाई आदिम तत्त्व मान्छ। प्रत्येक पलमा उसलाई हावा केन्द्रित हुन्छ। त्यस कारणले ऊ मर्ने बेलासम्म पनि उसले वरिपरि आफ्नो दर्जु राख्नु कारण चाहिँ त्यहाँ हावासँग सम्बन्धित छ। ऊ मरेपछि मास्तिर जाने, उसले जब मान्छे तामाङको देहान्त हुनेपछि मुर्दा लाने बेलामा ऊ डाँडामा लान्छ। उसले डाँडा मोर हावा चाहिने ठाउँ ठाउँ हो नि त, धेरै हावा या मरे त्यो बाटो सजिलो होला। अब हामीले थाहा छ, विज्ञानले के थाहा छ भने आखिरी हावाको दुई तत्त्व मिलेर पानी बनेको हो नि। भारतीय ठुलो दार्शनिक दर्शनले पनि आखिरी उनले पनि हाम्रो हिन्दू दर्शनमा पानी पहिलो भए तापनि हावा चाहिँ पहिलो तत्त्व मान्नुपर्छ भनेर भनेका छन्। त्यही हावा आदिम तत्त्व हो। मानिसले अन्तिम सास लिने पनि हावा हो। त्यस कारणले तामाङहरूले मर्नुलाई सानिजी भन्छ। यसको सिम्पल उदाहरण के हो भने सास गयो भन्ने नै हो। कहिलेकाहीँ त मान्छे मात्रै होइन, हाम्रो तामाङको त जाँडको पनि सास जान्छ। जाँड राखेको हुन्छ, छोपेर राखेको हुन्छ, अनि त्यसको बिर्को धेरै बेर भयो भने त्यो जाँड गयो, सास गयो भने अब खानु लाग्यो त्यो छैन। यो छानेको जाँड थोरै 5-10 मिनट ढिलो भयो भने त्यो पनि सास गयो। सास गएकोलाई तामाङले छुँदैन। यो महत्त्वपूर्ण, यो दर्शनलाई मैले यहाँ उठाउने कुरा के हो भने कुमारी लामाजीले दर्जुलाई लेख्नुको अर्थ तामाङ दर्शनको नजिक आफूलाई उभ्याउन खोज्नु भएको छ। रुटतिर उन्मुख भएका छन्।
जरा, अहिले संसार चाहिँ जराको खोजीमा भइरहेको छ, जरातिर उन्मुख छ र ताम्बाको महत्त्वपूर्ण दर्शनलाई दर्शनको सिम्बोल गरेर, सिम्बोलाइज गरेर दर्जु संलापले ल्यायो। अब यो बजेको वार्तालाप छ, त्यो वार्तालापलाई केन्द्र बनाएको छ। अब आउँदा उहाँको कृतिहरू यसै दर्जु संलापको वरिपरि, ताम्बा दर्शनको वरिपरि केन्द्रित हुनेछन्। उहाँको लेखनले निरन्तरता पाइरहनेछ र उहाँले पारिजातलाई एउटा लेखमा लामो उठान गर्नुभएको छ। त्यसको अर्थ चाहिँ त्यो सिम। तर अलिकति थोरै मैले हिँड्दै हिँड्दै उहाँलाई के भनिदिउँ भने उहाँ अलिक भावनामा बढी रहेको छ, निबन्ध हो, तर्कलाई कम महत्त्व दिएको छ। उदाहरणको लागि उहाँ हिँड्दै हिँड्दै सिंहदरबार अगाडि पुग्नुहुन्छ, प्रहरीले घेर्नुहुन्छ, त उहाँले त्यो किन मलाई घेर्यो त? त्यो घेरिसकेपछि त्यसको लागि त उसले विवाद गर्नु पनि थियो नि, कानुनले के भन्छ त? मान्छेले अनावश्यक बाटोमा हिँड्दै हिँड्दै प्रहरी आएर कारवाही गर्नु पाउँछ, खोज्नु पाउँछ, हिँडिसकेपछि के त? यसमा तर्क उहाँको उठेको छैन, अनि भावना बढी छ। अब हामी कहिलेकाहीँ चाहिँ पुरानो परम्परा अनुसार महिलाहरू बढी भावनात्मक हुन्छन् भन्छन्, त्यो नहुन सक्छ, तर तर्कमा अलिकति दुइटै लेख पढ्दाखेरि उहाँको त्यो स्थिति चाहिँ एकदम राम्रोसँग उठान गर्नुभएको छ। तर्कमा उहाँ धेरै कमजोर देखिएको छ। मैले दुईवटा मात्रै पढेको है फेरि। त्यसो भएकोले अब आउँदा सामग्रीहरू भावनात्मक त हुनै पर्यो, त्यो साहित्य हो, तार्किक पनि उत्तिकै आओस् र आफ्नो मूल जरातिर उहाँ धेरै प्रकारले फर्किनु भएको छ। अब दर्जु संलापलाई निरन्तरता दिन सकोस्। शुभकामना, धन्यवाद।
लगभग 10 वर्ष अगाडि होला, हिमालयन जावामा कफी पिउँदै गर्दाखेरि र उहाँको किताब उज्यालो अन्धकारमाथि छापिनुभन्दा अगाडि छलफल गर्दै गर्दाखेरि को कुमारी लामा र केही दिन अगाडि मात्रै भेटेर फेरि कफी खाँदाको कुमारी लामामा धेरै फरकपन मैले देखेँ। त्यो के हिसाबबाट भन्दाखेरि उहाँको लेखनको हिसाबबाट, उहाँमा आएको वैचारिक परिपक्वताको हिसाबबाट। मैले वैचारिक परिपक्वताको हिसाबबाट यस कारणले भने कि यो उहाँमा परिपक्वता त सुरुदेखि नै थियो, लेखनमा जसरी उहाँले उज्यालो अन्धकार ल्याउनु भयो, तर उज्यालो अन्धकार र यो कृतिलाई तुलना गर्दाखेरि उज्यालो अन्धकारलाई बढी भावनात्मक हिसाबबाट भावना पछि बलियो। मैले भने पनि थिएँ अस्ति कफी खाँदाखेरि, उज्यालो अन्धकारमा तपाईँको मन हाबी भएको थियो, तर यो दर्जु संलापसम्म आइपुग्दाखेरि तपाईँको मस्तिष्क हाबी भएको छ। त्यो हिसाबबाट पनि यो परिवर्तन, यो प्रगति, यो उपलब्धि र हरेक लेखनहरू भावना त हो, किनभने त्यो एउटा कलाको माध्यम हो, अभिव्यक्तिको माध्यम हो। तपाईँले सुन्दर ढङ्गबाट आफ्नो कुरो भन्न सक्नु भएन भने मासलाई तपाईँले हिप्नोटाइज गर्न सक्नुहुन्न। तपाईँले भन्न चाहनुभएको कुरा सजिलो ढङ्गबाट सम्प्रेषण हुँदैन। त्यो कला त आफैमा हो, भावना त आफैमा हो, तर त्यसमा विचार पक्ष मजबुत भएर आएन भने, त्यसमा विचार पक्षले नेतृत्व गरेन भने त्यो भावना मार्फत भन्न खोजेको कुराहरू एउटा दृष्टिकोणसहित, एउटा स्पष्टतासहित तपाईँले भन्न खोजेको सम्प्रेषण हुन सक्दैन। मैले यो हिसाबबाट कुमारी लामाको जुन खालको हिजोको जुन खालको धरातलीय सफलता थियो, त्योभन्दा माथि उठेर उहाँले अर्को सफलता हासिल गर्नुभएको छ। म यसको लागि हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक शुभकामना भन्न चाहन्छु। र विशेष गरी उहाँको निबन्ध पढ्दै गर्दाखेरि मलाई एउटा कविको हिसाबबाट, एउटा कथाकारको हिसाबबाट मैले पनि केही निबन्धहरू प्रयत्न त गरेको हुँ, तर म निबन्धमा सफल व्यक्ति होइन। र म एउटा साहित्य प्रेमीको हिसाबबाट मैले भन्नुपर्दाखेरि उहाँको निबन्ध पढ्दै गर्दाखेरि निबन्ध पढेको जस्तो लाग्दैन। निबन्ध कतै हामीले आख्यान पढिरहेको जस्तो, कतै हामीले कुनै काव्यिक एउटा कृति पढिरहेको जस्तो त्यो अनुभूति हुन्छ। यद्यपि उहाँले लेख्नुभएको निबन्धै हो। यसो हुनुको पछाडि चाहिँ के हो भन्दाखेरि निबन्धलाई मान्छेले जुन ढङ्गबाट यो निबन्धले मनलाई भन्दा पनि बढी मस्तिष्कलाई हान्ने, दिमागलाई हान्ने भनेर हामी भन्छौँ, तर उहाँको त्यो आख्यानीकरण गर्ने, कुनै पनि विषयवस्तुलाई पात्र मार्फत भन्ने र त्यसमा आत्मपरक ढङ्गबाट आफू हाबी हुने र क्यारेक्टराइजेसन जुन हो, विषयवस्तुलाई उठाउनको लागि उहाँले जुन क्यारेक्टर उभ्याउनुहुन्छ र त्यो आफैमा एउटा कथानकको लयमा अगाडि बढ्छ र त्यो कथानकको लयमा अगाडि बढिसकेपछि जहाँनिर निबन्धको अन्त्य हुन्छ त्यहाँ हाम्रो मस्तिष्कले हान्छ। यो भनेको चाहिँ निबन्धकारिताको एउटा लालित्य होला जस्तो लाग्छ। मैले अघि नै भने, म निबन्धको लागि बोल्ने आधिकारिक मान्छे होइन। यहाँ मैले थुप्रै निबन्धकार व्यक्तित्वज्यूहरू देखेको छु। तर एउटा साहित्य पारखीको हिसाबबाट हेर्दाखेरि चाहिँ यो उहाँको निबन्ध लेखनको एउटा जादु हो। पढ्दै जाँदाखेरि कथाले समाउँदै जानु, कथानक पक्ष सँगसँगै वैचारिक पक्ष हाबी हुँदै आउनु र त्यसमा उहाँले आफूले भन्न खोज्नु भएको निजात्मक अनुभूतिहरू पनि सँगसँगै आउनु भनेको यो निबन्ध बुन्ने एउटा सरस तरिका हो भनेर मैले उहाँको निबन्ध लेख्ने शैलीमाथि मैले यति भने। त्यसपछि उहाँले निबन्धमा जुन विषयवस्तुहरू उठान गर्नु खोज्नु भएको छ, अघिल्ला कृतिहरूमा पनि उहाँले उठाउनु भएको विषयहरू त यहाँ दोहोरिएकै छ। विशेष गरी उहाँको लेखनलाई आज हामीले कुमारी लामाको लेखनलाई बुझ्नु पर्दाखेरि उहाँ महिला भएको हुनाले महिलाका विषय, महिलाका संवेदना, महिलाका आज हामीले हाम्रो समाजमा महिलाहरूको अवस्थिति के छ त्यसलाई एउटा सुविचारित दृष्टिकोणबाट आउने कुरो त स्वाभाविकै हो। उहाँको निबन्ध उहाँले उठाउन खोज्नु हुने कुरा, उठाउन खोज्नु भएको निबन्धको विषयवस्तुको हिसाबबाट बलशाली भएर आएको तत्त्व भनेको नारी, महिलाहरूको विषयवस्तु। त्यसपछि उहाँले भुइँ मान्छेहरूको विषयवस्तुलाई प्राथमिकतामा राख्नुभएको छ। श्रमिक वर्ग, गरिखानी वर्ग, भुइँ मान्छे भनौँ हामीले, यो सभ्यता निर्माणको लागि योगदान दिने श्रमिकहरू, ठुल्ठुला सहर निर्माणका लागि योगदान दिने श्रमिकहरू जो इतिहासमा गुमनाम छन्। सिंहदरबार कसले बनायो, थापाथली दरबार कसले बनायो, धरहरा कसले बनायो भन्दाखेरि इतिहासमा कुनै शासकहरूको नाम आउँछ, तर खासमा ती शासकहरूले त बनाएको होइन। त्यो धरहरा ठड्याउनलाई कतिजनाको, कति सयौँ हजारौँको रगत पसिना बग्यो भन्ने कुराको एङ्गलबाट उहाँले भुइँ मान्छेको एङ्गल चाहिँ समाउनुहुन्छ। यो हिसाबबाट उहाँले वर्ग, गरिखाने वर्ग, निम्न वर्ग, वर्गीय चेतको हिसाबबाट उहाँ श्रमिक वर्गको नजिक रहेर निबन्ध उहाँले विषयवस्तु बनाउनु भएको देखिन्छ। त्यसपछि समाजबाट किनाराकृत समुदाय पात्रहरू उहाँको निबन्ध लेखनको अर्को विषय हो। विशेष गरी दलित सम्प्रदाय, लामो समयदेखि हामीले जुन वर्णाश्रम व्यवस्था अपनायौँ, कामको आधारमा जात दिने जुन खालको व्यवस्था इतिहासमा हामीले अँगाल्यौँ र त्यसले निर्माण गरेको जुन खालको अवस्था हो, परित्यक्त जुन सामाजिक अवस्था हो, त्यो अवस्थामा उहाँले आफ्नो दृष्टिकोणसहित त्यस्तो किन भयो, यो किन बदल्न सकिँदैन भन्ने एङ्गलबाट उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। अब अर्को कुरा चाहिँ उहाँको निबन्धको विषयवस्तुमा भुल्नै नहुने कुरा र लोभलाग्दो कुरा, अघि अमृत दाईले भन्नुभयो तामाङ भाषा बोल्न आउँछ कि आउँदैन भनेर, त्यो त मैले तामाङ भाषा उहाँसँग कुरो त गरेको छैन, तर उहाँ जरातिर फर्किनु भएको छ भनेर जुन सङ्केत उहाँले गर्नुभएको थियो, उहाँ जरातिर फर्किनु भएको छ। यो कृतिको ठुलो उपलब्धि चाहिँ उहाँले आफ्नो समुदायलाई हेर्न खोज्नु भएको छ। हुन त उहाँ पश्चिमी साहित्य पढेर आउनुभएको व्यक्ति, पश्चिमबाट फर्केर नेपाली समाजमा उभिएर हेर्दाखेरि तामाङ समुदायलाई निहुरेर हेर्नुपर्छ जस्तो लाग्छ। उहाँ अहिले निहुरेर हेरिरहनु भएको छ, तर तामाङ समाजमै छिरेर, तामाङ समाजमै काँधमा काँध मिलाएर, तामाङ समाजमै भिजेर लेख्ने दिन चाहिँ अबको दिनमा आउँछ होला। मैले यो निहुरेर उहाँले किन हेरिरहनु भएको छ भन्दाखेरि उहाँ एउटा दृष्टिकोणबाट परिपोषित भएर आउनुभएको, एउटा विश्वास पद्धतिबाट हुर्किनु भएको, तामाङ कम्युनिटीमा जन्मिनु भएको भए पनि तामाङ इतिहास, तामाङ सभ्यता र त्यो भित्रको अनेक दुखान्तहरूसँग अपरिचित रहेको, त्यो यसकारण कि उहाँ बढी नेपाली मूलधारको साहित्य र पश्चिमी साहित्यबाट उहाँ आलोकित हुनुभएको कारणले पनि यसो भएको हुनसक्छ। उहाँले यसपटक यो दर्जु संलाप मार्फत तामाङ कम्युनिटीलाई आफू अग्लो ठाउँमा राखेर यसरी धरहराबाट उहाँले तल हेरे जस्तै हेर्ने प्रयत्न गर्नुभएको छ। यो तामाङ कम्युनिटीको लागि खुसीको कुरा हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो तामाङ कम्युनिटी उहाँले लेख्नुपर्छ, आउनुपर्छ भन्ने कुरा पनि होइन, त्यो बोधको कुरा हो। तपाईँले के कुरा बुझिरहनु भएको छ, के कुरा ग्रहण गरिरहनु भएको छ, के कुरा तपाईँलाई बोध भइरहेको छ भन्ने कुरा हो। र मान्छे एउटा विचारको परिपक्वताको लेभलमा पुगेपछि म को हुँ भनेर सबैले प्रश्न गर्ने चरण सबैको जिन्दगीमा आउँछ जस्तो लाग्छ। र उहाँले म को हुँ भनेर प्रश्न गर्दाखेरि म फल्ना हुँ, मेरो पछाडि एउटा कुनै न कुनै जातीय परम्परा जोडिएको छ, संस्कृति जोडिएको छ, माटो जोडिएको छ। माटो त आफैमा केही पनि होइन नि। माटो त यहाँको पनि त्यस्तै हो, मलेसियाको पनि त्यस्तै हो, सिङ्गापुरको पनि त्यस्तै हो। अलिअलि कविता लेख्ने भएर होला म एकदम सिङ्गापुर पुगेर मैले त्यहाँ माटो हेर्दाखेरि म भावुक भएको थिएँ। केही नै त होइन रहेछ, नेपालको हाम्रै बारीको माटो जस्तो रहेछ भनेको थिएँ। तर माटोसँग जब भाषा जोडिन्छ, संस्कृति जोडिन्छ, सभ्यता जोडिन्छ, सम्बन्धहरू जोडिन्छ, त्यसपछि माटो खास हो। र मैले म को हुँ भनेर प्रश्न सोध्दै गर्दाखेरि त्यो चरण जब आउँछ, त्यसपछि उहाँले तामाङ कम्युनिटी बुझ्नै पर्छ, बुझ्नु भएको छ। र हामीले तामाङ कम्युनिटीको एउटा पाटो यो कृतिमा हामी पाउँछौँ। अब खास गरी इतिहासको पाटो, अहिलेको पाटो, अहिले त नयाँ संविधान छ, सङ्घीयता छ, प्रजातन्त्र छ, लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ। तर आजको उपलब्धिमा हेरेर, उभिएर हेरेर मात्रै हामी आज खास के हौँ भन्ने कुरा पत्ता लगाउन सकिँदैन। हिजो उसको विगत के थियो र इतिहास के थियो र उसलाई ग्रुमिङ कसरी भएको छ र उसको रगतमा के आएको छ भन्ने कुराबाट आज म हुँ भन्ने कुरा हामीले पहिल्याउन सक्छौँ। त्यो वस्तुनिष्ठ पहिल्याइ हुनसक्छ। मैले एउटा लेखकको हिसाबबाट सधैँ भन्दाखेरि म के भन्छु भन्दाखेरि आजको समाजमा तामाङहरूलाई हेर्ने दृष्टिकोण अरू जनजातीय दृष्टिकोणबाट हेर्न मिल्दैन। राई, लिम्बू, गुरुङ, शेर्पा अथवा कुनै अरू जनजातीय दृष्टिकोणबाट तामाङहरूलाई हेर्न मिल्दैन, त्यो अन्याय हुन्छ। किन अन्याय हुन्छ भने तामाङहरू इतिहासमा मासिने मतवाली हुन्। कानुन बनाएर रिसोर्स डिस्ट्रिब्युसन गर्दाखेरि, कानुनै बनाएर जात विशेषले अवसरहरू वितरण गर्दाखेरि तामाङहरू आजको अवस्थामा आइपुगे। यो राणाकालमा हामीले राणाकाललाई दोष दियौँ अथवा एउटा पुरानो व्यवस्थालाई दोष दियौँ, तर भयो के भन्दाखेरि मासिने मतवाली, मार्दाखेरि कानुन नलाग्ने, काम गर्दाखेरि तलब दिनु नपर्ने, हामी त्यो समुदायका मान्छे हौँ, हामी त्यहाँबाट गुज्रियौँ। र मैले यो कुरा किन भनेको भन्दाखेरि चाहिँ आजको जमिनमा उभिएर, आजको उपलब्धिमा उभिएर सबै बराबर हो भन्न मिल्दैन। किन मिल्दैन भने 50 वर्षको उमेरमा कुनै व्यक्तिको ढाड कुप्रिन्छ भने त्यो 7 वर्षको उमेर छँदा उसलाई कुपोषण भएको थियो भन्ने निष्कर्ष आउँछ नि। र त्यो हिसाबबाट मैले यो कुरा किन उठाएको भन्दाखेरि ती पात्रहरू मासिने मतवाली हुनुपर्दाको पीडा दर्जु संलापमा हामी भेट्छौँ। मासिने मतवाली हुनुपर्दाखेरि यो सहर बनाउनलाई तामाङहरूमाथि कुन खालको दमन भएको थियो, नुवाकोटमा लच्याङ विद्रोह भन्ने उहाँले लेख्नु त भएको छैन, तर नुवाकोटमा हजारजना तामाङहरू काटिएका थिए भनेर चाहिँ उहाँले लेख्नुभयो। त्यो लच्याङ विद्रोह थियो, त्यो राणाहरू विरुद्ध विद्रोह थियो। 300 जना तन्नेरी यी नेपाल, यी काठमाडौँमै ल्याएर चाहिँ काटिएको हो। त्यो लच्याङ विद्रोह सिन्धुपाल्चोकदेखि उता तपाईँको पूर्व समेत फैलिने कोसिस भइरह, यो यद्यपि यो विषय मेरो विद्वताको विषय होइन, तर ती कुराहरू हामीले कुमारी लामाको निबन्धमा उहाँको आफ्नो निजात्मक अनुभूतिसहित पढ्न सक्छौँ। काठमाडौँमा भित्रिने फलफुल होस्, काठमाडौँमा भित्रिने सागसब्जी होस्, घिउ दुध होस्, ती सबै तामाङले सित्तैमा उत्पादन गर्नु पर्थ्यो र तामाङले सित्तैमा श्रमदान गर्नु पर्थ्यो। उहाँ आफू पश्चिमी तामाङ समाजको भएको भएर पश्चिमी तामाङ जिल्लाहरूको मात्र नाम लेख्नु भएको छ। मैले हजुरबाबाट कथा सुन्थेँ, अहिले पनि पशुपति शमशेर नामै टिप्छु म। पशुपति शमशेरको वीरता छ त्यहाँ हाम्रो तामाघाट पाँचखालमा एउटा आँपको ठुलो चाहिँ कति सय बिघामा छ। हाम्रा बुवाहरू, हाम्रा हजुरबाबुहरू त्यहाँ आँप गोड्न जानुहुन्थ्यो र हजुरबाले कथा सुनाउनुहुन्थ्यो। बाटो बनाएको थिएन अरण्यको राजमार्ग, आँपको भारी बोकेर 3 दिन लगाएर काठमाडौँ आउनु पर्थ्यो। आँप गलेर चुइन्थ्यो तर खान मिल्दैन थियो, किनभने आँप त राणाले गनेको थियो नि त। त्यसपछि दरबारमा ल्याएर आँप बिसाएपछि घोडा सुत्ने तबेलामा लिदीसँग सुतेर उहाँ फर्किनुहुन्थ्यो हजुरबा, सुनाउनुहुन्थ्यो। त्यो सित्तैमा हो। गाडी बोक्ने कथाहरू हामीले धेरै लेख्यौँ कुनै समय। अहिले पनि म आफूलाई पत्रकारै हुँ भन्छु, मेरो विगत लामो वर्षहरू पत्रकारितासँग जोडेका कारणले। हामी पत्रकारहरूले भीमफेदीबाट गाडी बोकेर ल्याएको कथाहरू लेख्यौँ, छाप्यौँ, CNN बीबीसीले पनि छाप्यो। तर मगर र तामाङले बोक्दाखेरि मगरले चाहिँ ज्याला पाएको, ऊ नमासिने मतवाली हो। तामाङलाई चाहिँ ज्याला दिनु पर्दैन, यसलाई बाँच्नु चाहिँ पर्यो, किनभने यसले भारी बोक्नुपर्छ, यसलाई चाहिँ खुवाउनु मात्र पर्छ भनेर त्यो गाडी बोकेर ल्याउँदाखेरि तामाङ र मगरको जुन कथा हो त्यो पाटो त अझै पनि आएको छैन। त्यो पाटोको छाया यसमा आउँछ, यो कृतिमा आउँछ। र त्यस कारणले मैले यो कुरा किन भन्न खोजिरहेको भने मैले फेरि पनि भने लेख्नलाई सबै स्वतन्त्र छन्, यही लेख्नुपर्छ भन्ने छैन। हामी त उहाँले पढेर लेखेको आधारमा दृष्टिकोण बनाउने हो, उहाँले पनि यही लेख्नुपर्छ भन्ने छैन। तर मैले भने मान्छेले म को हुँ भनेर प्रश्न गर्ने हो भने ती कुराहरू हामीले चाहिँ ख्याल पुर्याउनुपर्छ। र मैले अब छोटोमा कुरा राख्न चाहेँ र अहिले विशेष गरी अहिले अमृत दाइले भनेको कुरो दोहोऱ्याउँछु। उहाँमा पारिजातलाई हेर्दाखेरि हामीले के देख्छौँ भने शिरीषको फुलमा मदन पुरस्कार पाएको पारिजात र त्यसपछिको पारिजात भिन्न हुन्। त्यसपछिको पारिजात मार्क्सवादी सौन्दर्य चेतनाबाट दीक्षित भए, उहाँ तामाङ समाजको जरोमा फर्किनु भयो र उहाँले लेखेको कृतिहरू हेर्दाखेरि फरक पाउनुहुन्छ। र आज कुमारी लामा उज्यालो अन्धकार पछि कतै त्यही बाटोमा हिँडिरहनु भएको हो कि भन्ने हिसाबबाट मलाई लाग्यो। त्यो एकदमै खुसीको कुरा हो। यद्यपि आजको समाजको समस्या पारिजातको जुन मार्क्सवादी सौन्दर्य चेतनाबाट उहाँ अगाडि बढ्नुभयो, आजको यो जुन मार्केट इकोनोमी, अहिलेको नवउदारवादी विश्व अर्थव्यवस्थाको चुनौतीहरू, त्यसले सिर्जना गरेको चुनौतीहरू जुझ्न विरुद्ध लड्न मार्क्सवाद आफैमा काफी होइन। फेरि उहाँ त्यो चेतनातिर छिर्नु भएको पनि छैन यो निबन्ध मार्फत। मैले भन्न खोजेको कुरो चाहिँ के हो भने उहाँले एउटा उहाँकै गाउँको कथा छ एउटा, त्यसमा आज हामी कहाँ पुगिरहेका छौँ, विकासको नाममा हामीले के गरिरहेका छौँ भन्ने कुरो पाउँछौँ। भनेको अहिलेको मार्केट इकोनोमीले हामीलाई जुन हिसाबबाट सिद्ध्याइरहेको छ, गाउँ गाउँ जस्तो छैन, सम्बन्ध सम्बन्ध जस्तो छैन, व्यक्ति व्यक्ति जस्तो छैन, सारा चिजहरू त्यो कुराको सन्दर्भ आउँदाखेरि मैले भन्न खोजेँ र पारिजातको जुन खालको रूपान्तरण थियो त्यो हिसाबको कुरा आउँदाखेरि मैले यो भन्न खोजेँ। र अब अन्तिममा के भन्न चाहन्छु भने उहाँले आफ्नो स्थानीयता मौलिकपनलाई कहाँसम्म पनि लानु भएको छ भने जस्तो अनुकरात्मक शब्दहरूमा पनि उहाँ छिर्नु भएको छ। अनुकरात्मक शब्दहरूको पनि त समुदाय, मनोविज्ञान, संस्कृति हुन्छ नि। जस्तो हिलोमा उहाँले पाइला राख्दै गर्दाखेरि ज्योलोङ ज्योलोङ भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यो तामाङ कम्युनिटीको अनुकरणात्मक शब्द हो। अर्को जिउ हल्लिँदाखेरि गोल्डोङ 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 भन्नुभयो, लेख्नु भएको छ। त्यो उहाँ चाहिँ छिर्ने प्रयत्न गरिरहनु भएको छ। मैले मिहिन ढङ्गबाट उहाँ आउनु खोज्ने प्रयत्न गरिरहनु भएको छ भनेको। टिकटकतिर एउटा भिडियो भाइरल भएको थियो, एकजना बुढी लिम्बुनीले बिहा कसरी भएको भनेको मलाई जात्रामा गएको थिएँ, खोदोङदोङ मलाई तानेर ल्यायो भन्नुभएको थियो। याद होला तपाईँहरूलाई। हामी त खोदोङदोङ भन्दैनौँ, हामी त ब्लस्याङस्याङ तानेर ल्याएको भन्छौँ। त्यो अनुकरणात्मक शब्दको सौन्दर्य पनि उहाँले आफ्नो समाजभित्र छिरेर ल्याउने कोसिस गर्नुभएको छ। र विशेष गरी यो वैचारिक कुमारी लामा लालित्यपूर्ण प्रस्तुतिसहित फेरि विचारको नाममा विचारै दिएर त आजको पुस्ता जो न्यू मिडियामा किताब पनि अब पुरानो ज्ञानको माध्यम बन्ने अवस्था बनिरहेको अवस्थामा विचारलाई वैचारिक हिसाबबाट मात्र दिएर अब सफल लेखक हुन सकिँदैन होला। उहाँले त्यो विचारलाई कलाको उबाट ढाकेर दिन खोज्नु भएको छ। र उहाँको सुन्दर पक्ष भनेको चाहिँ के हो भने कतिपय निबन्धहरू हामी पढ्छौँ। मैले एउटा निबन्ध उहाँ बित्नुभयो, उहाँ हुनुहुन्न, नाम त नभनौँ। यात्रामा थिएँ, घुम्तीहरू आयो, जङ्गल आयो, पिसाब लाग्यो, हातमा के अरे मिनरल वाटरको बोतल थियो, त्यसैमा तुर्क्याएँ फालेँ भनेर लेख्ने निबन्धकारहरू पनि हुनुहुन्छ।
है। कतै टाढा दूरको यात्रामा थियौँ, घाम उदायो, हिमाल मुस्कुरायो, मेरो मन तरङ्गित भयो भन्ने लेख्नेहरू पनि छन् सतहमा। तर त्यो घाम लाग्दै गर्दाखेरि कति धेरै आशा सपनाहरू अस्ताउँदो अस्ताइरहेको कुरा त हामी देख्दैनौँ। हिमाल मुस्कुराउँदै गर्दाखेरि त्यो हिमालकै मुनतिर बसेको एउटा कम्युनिटीको पीडा, जिन्दगीभर कहिले पनि मुस्कुराउने अवस्था नबनेको, राज्य प्रणाली नपुगेको, पुग्दाखेरि पनि एउटा खास दृष्टिकोणसहित पुगेको भन्ने कुराहरू हामी देख्दैनौँ। तर त्यो कुमारी लामाको निबन्धमा देखिन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, बधाई। हस्।